संविधान संशोधन प्रक्रिया सुरु नहुँदा सत्तारुढ दलको आलोचना, सत्ताका लागि राजनीति अस्त्र बनाएको विपक्षीको आरोप। पाथीभरामा केबुलकार निर्माणबारे उत्पन्न विवादपछि गृह मन्त्रालयद्वारा गठित वार्ता समितिले समस्या हल गर्न नसक्ने आन्दोलनरत समूहको टिप्पणी। 4 सदस्यीय वार्ता सहजीकरण समिति गठन। नेपालमा अवसर छैन भन्ने भाष्यको पछाडि नलाग्न युवा वर्गलाई प्रधानमन्त्री ओलीको आग्रह। प्रविधिको प्रयोग र विकासबाट मुलुक अगाडि बढ्न सक्ने दावी। अमेरिकी राष्ट्रपति ट्रम्पका विश्वासपात्र एलन मस्क अन्तर्राष्ट्रिय विकास नियोग युएसएड विरुद्ध आक्रामक, आपराधिक संस्था भएको भन्दै विरोधमा लगातार टिप्पणी। र नेपाली क्रिकेटर पूजा महतो अन्डर 19 महिला विश्वकपको उत्कृष्ट 12 खेलाडीको सूचीमा पर्न सफल।
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कंग्रेस एमालेको गठबन्धन सरकार गठन भएको 6 महिना व्यतीत भइसकेको छ। सत्ता साझेदारी गर्ने बेलामा ती दलले संविधान संशोधनको विषयलाई महत्त्वको साथ उठाएका थिए, तर त्यसका लागि प्रक्रिया अघि नबढाएको भन्दै सत्तारूढ दलको आलोचना सुरु भएको छ। सरकारले भने पहिलो चरणमा सत्तापक्षीय दलहरूसँग छलफल गरी संविधान संशोधनका विषयहरू पहिचान गर्ने र पहिचान गरिएका विषयमाथि संसदमा प्रतिनिधित्व गर्ने दलहरूबीच छलफल चलाउने योजना बनाएको छ। यस्तो अवस्थामा संविधान संशोधनको प्रक्रिया कसरी अघि बढ्छ भन्ने चासो देखिएका छन्।
कंग्रेस र एमाले बीचको सातबुँदे सहमतिको औचित्य पुष्टि गर्ने एउटा आधार संविधान संशोधन हो। संविधान संशोधनलाई मुख्य एजेन्डा मानेर 6 महिना अघि सत्ता सहकार्य गरेका कंग्रेस र एमाले संविधान संशोधनका लागि कार्यदल नै बनाएर अघि बढेको बताउँदै आएका छन्। पहिलो चरणमा सरकार पक्षीय दलहरूसँग छलफल गर्ने र पहिचान गरिएका संविधान संशोधनका विषयमा संसदमा प्रतिनिधित्व गर्ने दल वा बाहिर रहेका दल र सरोकारवालासँग छलफल गर्ने योजना सत्तारूढ दलको छ। विपक्षी दलले सत्तारूढ दल र सरकार संविधान संशोधनको विषयमा गम्भीर नभएको र सत्ता प्राप्ति अस्त्र बनाएको भन्दै आलोचना गरिरहेको परिप्रेक्ष्यमा प्रधानमन्त्री केपी ओलीले संसदमा केही दिन अघि बोल्दै संविधान संशोधनका लागि अघि बढ्ने आधार पेश गरेका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले भने,
सरकारमा रहेका नेपाली कंग्रेस र नेकपा एमाले विज्ञ सम्मिलित आन्तरिक अध्ययन कार्यदल बनाएको छ। त्यससँगै सरकार पक्षीय दलहरूसँगको छलफल गरिनेछ। विभिन्न पक्षसँग सघन विमर्श गरी पहिले संविधान संशोधनका विषय पहिचान गरिनेछ र पहिचान गरेका विषयहरूमाथि संसदमा प्रतिनिधित्व गर्ने वा बाहिर रहेका दलहरू र सरोकारवालाहरूसँग छलफल गरिनेछ। हामी स्पष्ट छौँ, पार्टीहरूका आफ्नै धारणा र पोजिसन हुन सक्दछ। मिलेका कुरामा साझा धारणा बनाइनेछ, नमिलेका कुरामा बहस र छलफल गरिनेछ। संविधान संशोधन विधेयक ल्याउने काम सरकारको हो। बहस छलफल आधारित निष्कर्षबाट सरकारले साझा धारणा बनाउँछ र त्यसैमा आधारित संशोधन प्रस्ताव तयार गर्छ।
प्रधानमन्त्रीका भनाइहरूप्रति सकारात्मक देखिएका सत्तारूढ दलका प्रमुख घटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि राजनीतिक दलहरूबीच सहमतिको आधारमा नै संविधान संशोधन हुनेमा आफ्नो मत प्रकट गरे। पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले भने,
संविधान संशोधनको कुरा गर्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिता लगायतका संविधानका आधारभूत विशेषताहरूलाई कमजोर गर्नु हुँदैन। राजनीतिक दलहरूका बीचमा सहमतिका आधारमा संविधान संशोधन गर्नु पर्दछ। यसबारेमा हामीले छलफल प्रारम्भ गरिसकेका छौँ। हामीले अन्य राजनीतिक दलहरूसँग पनि संविधान संवाद र सहमति सहकार्यको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास छ।
कंग्रेस र एमाले गठन गर्ने भनिएको कार्यदलका विषयमा भने प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले आपत्ति जनाउँदै आएको छ। संविधान संशोधनका लागि विपक्षी दलहरूसँग छलफल गर्ने भनिए तापनि औपचारिक छलफल हुन नसकेकोमा माओवादी केन्द्रको विमति हो। संविधान संशोधनका लागि दुई दलको नभई सर्वपक्षीय कार्यदल बनाउनु पर्ने माग माओवादी केन्द्रसहित विपक्षी दलहरूले अघि सारेका हुन्। खास गरी समानुपातिक समावेशितालाई सङ्कुचन गरेर निर्वाचन प्रणाली बदल्न खोजेको, लोकतान्त्रिक आन्दोलनका उपलब्धि खतरामा पर्ने लगायतका आशंका माओवादी केन्द्र र मधेस केन्द्रित दलहरूले गर्दै आएका छन्। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले भने,
यो संविधान संशोधन चाहिँ कार्यदल बनाएर अगाडि बढ्ने विषय होइन। संविधान भनेको जनताले 70 वर्षसम्म आन्दोलन गरेर धेरै चाहिँ रगत बगाएर जेलका थुप्रै चाहिँ करहरू पार गरेर बनेको संविधान, यो संविधान संशोधन हुनै सक्दैन हामीले भनेका छैनौँ। तर संविधान संशोधन हुने विषय के के हुन्, के विषयमा अप्ठ्यारो पर्यो, के विषयमा संविधान संशोधन गर्नुपर्ने हो, त्यो कुरा चाहिँ आम जनताको सरकारको विषय हुनुपर्छ र कमसेकम न्यूनतम सदनभित्र प्रतिनिधित्व गर्ने दलहरूको बिचमा त छलफल हुनैपर्छ।
संसदीय व्यवस्थामा दुई ठूला दल मिलेर सरकार बनाउने अभ्यास विरलै मात्र पाइन्छ, तर राजनीतिक स्थायित्वतर्फ अघि बढ्ने र संविधानमा केही परिमार्जन गर्ने भन्दै एमाले र कंग्रेसले गत असार 17 गते 7 बुँदे सहमति मार्फत सत्ता साझेदारी गरेका हुन्। सरकार गठनको 6 महिना बितिसक्दा समेत संविधान संशोधनको प्रक्रिया अघि नबढेको भन्दै आलोचना बढिरहँदा दुई दलीय शीर्ष बैठकले गत पुस 10 मा कार्यदल बनाउने निर्णय गरेका थिए। संविधानका एजेन्डामा काम गर्ने भन्दै कार्यदल बनाइए तापनि कंग्रेस र एमाले कार्यदलमा रहने आफ्ना प्रतिनिधिको टुङ्गो लगाइसकेको छैन। कार्यदलमा पठाउने प्रतिनिधिबारे कंग्रेसले औपचारिक छलफल गरेपछि प्रतिनिधि टुङ्गो लाग्ने कंग्रेस सहमहामन्त्री फर्मुल्लाह मन्सुर बताउँछन्।
पहिले त नेपाली काङ्ग्रेस पार्टीमा हामी छलफल गर्छौँ, हामी पार्टीमा छलफल गर्छौँ र फर्मुला मन्सुरको भावना, गगन थापाको भावना, विश्वप्रकाशजीको भावना, शेरबहादुर देउवाजीको भावना अलग अलग छ नि, अलग अलग विचार होला नि त। र जब त्यो निचोड पुग्छ कि काङ्ग्रेसको यो भावना भयो भनेपछि काङ्ग्रेसको त्यो भावना लिएर कार्यदलमा जाने, त्यो प्रक्रियाको दिशामा काङ्ग्रेसले अगाडि बढ्छ। अब
सत्तारूढ एमाले भने कार्यदलमा रहने आफ्ना प्रतिनिधिबारे छलफल सुरु गरेको जनाएको छ, तर निर्णय हुन बाँकी छ। संविधानको अध्ययन र संशोधनका विषयमा काम गर्न सक्ने अनुभवी व्यक्तिलाई पठाउन कंग्रेस र एमाले आफ्नो स्तरबाट पार्टीगत छलफल गरिरहेको नेताहरू बताउँछन्। प्रतिनिधि छनौट गरी जतिसक्दो चाँडो कार्यदल मार्फत संविधानका विषयहरू पहिचान गर्ने र त्यसपछि विपक्षी र सरोकारवाला पक्षसँग संवाद गर्ने बेला भएको बुझाइ एमाले नेताहरूको छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले संविधान संशोधन र कार्यदलमा पठाउने प्रतिनिधिबारे पार्टीभित्र भइरहेको छलफलबारे भनिन्।
महासचिव शङ्कर पोखरेल अनि ईश्वर पोखरेल अनि कृष्ण पौडेल छलफल चलाएको छ। संविधान संशोधनकै छलफल भएको थियो नि त, त्यसमा चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अगाडि बढ्ने वरिष्ठको हिसाबले त अब ईश्वर पोखरेल त जानै पर्ने भयो। छिटो पहलकदमी लिनु पर्यो, कार्यदलको बैठक बस्नु पर्यो, पहलकदमी लिनु पर्यो अनि अलिकति सक्रियता दिनुपर्छ, सबैसँग सल्लाह सुझावहरू गर्नुपर्छ।
सरकारलाई संविधान संशोधनका लागि संघीय संसदको दुवै सदनमा 2/3 बहुमत आवश्यक पर्छ, तर सरकारलाई समर्थन गरेका दलको संख्याका आधारमा प्रतिनिधि सभामा 2/3 मत पुगे पनि माथिल्लो सदन राष्ट्रिय सभामा तत्काल आवश्यक बहुमत पुग्ने अवस्था छैन। त्यही कारण सत्तारूढ दलले संविधान संशोधनको मुद्दालाई अहिले महत्त्व नदिएको कतिपयको बुझाइ छ। यही अवस्थामा संविधान संशोधनको बहसमा सत्तारूढ र प्रतिपक्षबीच आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको हो। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
कान्तिपुर सविस्तार।
वामपन्थी शक्तिबीच एकता समान विचारधारा भएका पार्टीसँग बनाइने मोर्चाबारे निर्णय गर्न एकीकृत समाजवादीले आगामी फागुन 8 र 9 गते काठमाडौँमा केन्द्रीय कमिटी बैठक आह्वान गरेको छ। बैठकमा पार्टीको संगठन सुदृढीकरण, वडा तहबाट भएको कार्यको समीक्षा, समसामयिक राजनैतिक विषयवस्तु, वामपन्थी शक्तिबीच एकता लगायतबारे निर्णय गरिने भएको हो। यही माघ 30 गते गर्ने भनिएको अधिवेशन केही दिनपछि गर्ने तालिका हेरफेर गरिएको केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले बताउनुभयो। संविधान संशोधनका विषयवस्तु, भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित मुद्दामा प्रतिपक्षी दलसँगको सहकार्यबारे छलफल गरिने बैठकमा पार्टीका नेताहरूलाई दिएको भूगोल केन्द्रित जिम्मेवारी तथा कार्यप्रगतिको छलफल गरिने उहाँको भनाइ छ। केन्द्रीय कमिटी बैठक अघि सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरो बैठकले राजनैतिक प्रतिवेदन, आर्थिक, सांगठनिक प्रतिवेदन पारित गर्नेछ। अध्यक्ष माधव कुमार नेपाल माओवादी केन्द्रसँग तत्काल एकता गर्नुपर्ने पक्षमा भए पनि महासचिव घनश्याम भुसाल लगायत नेता विपक्षमा उभिएका छन्।
ताप्लेजुङको पाथीभरा केबलकार निर्माणका विषयमा गृह मन्त्रालयले गठन गरेको वार्ता समितिसँग छलफलका लागि आन्दोलनरत समूहले 4 सदस्यीय वार्ता सहजीकरण समिति गठन गरेको छ। अमर तुमिहाङको संयोजकत्वमा राम मादेन, शङ्कर लिम्बू र सरु सिंह सदस्य रहेको समिति गठन गरेको हो। यो सँगै गत माघ 12 गतेदेखि सुरु भएको द्वन्द्व व्यवस्थापनको लागि वार्ता प्रक्रिया सुरु भएको छ। सहसचिव स्तरको समितिले निकास दिन नसक्ने बताएका केबलकार संयुक्त संघर्ष समितिका संयोजक खगेन्द्र फेम्पू लिम्बुले समितिबाट वार्ताका लागि समन्वयको वातावरण बन्ने बताउनुभयो। संघीय सरकारकै तर्फबाट मात्रै कुरा गर्छौं भन्ने आफूहरूको अडान रहेको र त्यसलाई सकारात्मक रूपमा लिएको पनि उहाँले उल्लेख गर्नुभयो। तर सहसचिवको तहबाट निर्णय भएर कार्यान्वयन हुन नसक्ने भन्दै राजनैतिक तवरबाटै वार्ता समिति बन्नुपर्ने आफूहरूको अडान कायमै रहेको पनि उहाँले बताउनुभयो। हालको विषयमा छलफल गर्न सहजीकरण समिति बनाइएको पनि लिम्बुले बताउनुभयो। समस्याको पूर्ण समाधान भने मन्त्री प्रधानमन्त्री तहको वार्ता टोली बनेपछि मात्र निष्कर्षमा पुग्न सकिने किराँत याक्थुम चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम एक्तेनले बताउनुभयो। वार्तामा बस्नुअघि निर्माण कार्य स्थगित हुनुपर्ने, पक्राउ परेका प्रदीप मादेन सहितका 3 जनालाई रिहा गर्नुपर्ने, निर्माणाधीन क्षेत्रबाट सुरक्षाकर्मी फिर्ता गर्नुपर्ने आन्दोलनरत पक्षले माग अघि सारेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अवसर छैन भन्ने भाष्य सिर्जना गर्ने प्रयास भएको भन्दै बहकावमा नपर्न युवा वर्गलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित युवा संघको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले भन्नुभयो,
नेपाली भूमिका सन्तानले पराधीनता कहिले पनि स्वीकार्दैनन्, जहिले पनि स्वाधीनता र स्वाभिमानको झण्डा माथि उठाउँछन्, जसरी हाम्रा बालबालिकाहरूले उठाएका छन्, हरेकले तपाईँहरूले उठाउनु भएको छ। यो नेपालीपन हो, नेपाली मन हो, नेपाली विस्ता हो, नेपाली इतिहास हो, नेपाली गौरव हो जो तपाईँहरूले उठाउनु भयो। यसलाई कहिले पनि नछोड्नुहोला, कुनै बहकावमा नपरिकन। यो देशमा कुनै अवसर छैन, कुनै चान्स छैन, कुनै सम्भावना छैन भनेर हिँड्नेहरू ब्रिटिस साम्राज्यमा घाम अस्ताउँदैन थियो, एक भागमा अस्ताउँछ अर्को भागमा लागिराखेको हुन्छ, किनभने विश्वव्यापी ग्लोबल्ली साम्राज्य थियो। तर नेपाली बहादुरहरू त्योसँग लडेर दुनियाँमा घाम नअस्ताउने गरी साम्राज्य कायम गरेर दुनियाँलाई उपनिवेश बनाएर हिँडेको ब्रिटिस सरकारलाई नेपालीहरूले नेपाल कब्जा गर्न दिएनन्।
नेपालको इतिहास गौरवपूर्ण रहेको र अब नेपाल पछाडि पर्नुपर्ने कुनै कारण नभएको उहाँको भनाइ थियो। प्रविधिको प्रयोग र विकासबाट नेपाल अरू मुलुकभन्दा अगाडि जान सक्ने प्रधानमन्त्री ओलीले दावी गर्नुभयो। आत्मविश्वासका साथ काम गर्दा सफलता पाइने भएकाले अध्ययनमा केन्द्रित हुन उहाँले युवा वर्गलाई आग्रह समेत गर्नुभएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र एकता स्थापित भए अर्को चुनावमा बहुमत प्राप्त गर्ने बताउनु भएको छ। कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजना र गण्डकी प्रदेश समितिको व्यवस्थापनमा आज पोखरामा प्रदेश सभापति र प्रशिक्षण विभाग प्रमुखलाई आयोजित अभिमुखीकरणमा बोल्दै उहाँले पार्टीभित्र एकता जरुरी रहेको बताउनुभयो। त्यस्तै सबै जात जातिको प्रतिनिधित्व गर्ने काम अहिलेको संविधानले गरेको उहाँको भनाइ छ। संविधानमा बहुमत प्राप्त गर्न त्यति सजिलो नभएको भन्दै पार्टी एक भएर हिँडेमा आफ्ना मतभेदहरू बिर्सिएर पार्टीमा एकता स्थापित गर्न सबैको सहयोग मिलेमा कांग्रेसले बहुमत प्राप्त गर्न सक्ने उहाँले बताउनुभयो। पार्टी एकता कायम गर्न सके लोकतन्त्र, समावेशी समानुपातिक राजनीति, संघीय प्रणालीलाई सुदृढ गर्ने चुनौतीको सामना गर्न सकिने सभापति देउवाको भनाइ छ। देशको विकासका लागि अधिकारको विकेन्द्रीकरण हुनुपर्छ भन्ने मान्यता अनुसार संघीय राजनीतिमा अघि बढेको उहाँले बताउनुभयो। त्यस्तै समावेशी समानुपातिक सहितको नेपालको राजनैतिक प्रणाली अत्यन्तै उत्तम व्यवस्थाका रूपमा स्थापित भएको बताउँदै अन्य देशका लागि पनि उदाहरणीय भएको उहाँले उल्लेख गर्नुभयो।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रसहित विपक्षी दलहरूले सरकारले ल्याएका 6वटा अध्यादेश विरुद्ध संघीय संसदमा अस्वीकार प्रस्ताव दर्ता गराएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका दलहरूले प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16 गरी 66वटा अस्वीकार प्रस्ताव दर्ता गराएका हुन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले अध्यादेश विरुद्ध विपक्षी दलहरूले छुट्टा छुट्टै अस्वीकार प्रस्तावको सूचना संसदमा दर्ता गराएको जानकारी दिनुभयो। सरकारले ल्याएको अध्यादेशलाई आगामी बिहिबार बस्ने दुवै सदनको बैठकमा स्वीकृतिका लागि प्रस्तुत गर्ने कार्यतालिका छ। प्रतिनिधि सभामा सत्तापक्षको 2/3 बहुमत भए पनि संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा भने स्पष्ट बहुमत छैन। 59 सदस्य राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद आवश्यक पर्छ। सत्तारूढ एमाले, कंग्रेस सहितका दलसँग 28 सांसद मात्र छन्। सरकारलाई समर्थन जनाए पनि काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आएको जनता समाजवादी पार्टी जसपा नेपालका 3 जना सांसदले समर्थन जनाए मात्र अध्यादेश पारित हुने सम्भावना देखिन्छ। अध्यादेशको सामूहिक एवं पार्टीगत विरोध गरेका विपक्षी दलहरूले संसदबाट पारित गराउन सरकारलाई चुनौती दिएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुल्मीको कालीगण्डकी गाउँपालिका स्थित देउराली माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। माध्यमिक तहको अङ्ग्रेजी, गणित र विज्ञान विषयको शिक्षण सिकाइ अनुदान कार्यक्रम कार्यान्वयनका क्रममा रिक्त शिक्षक पदको नियुक्तिका लागि प्राप्त रकम नियम विपरीत प्रयोग गरेको पाइएपछि अख्तियारले भ्रष्टाचार आरोप दायर गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार विद्यालयमा उपस्थित नभएका शिक्षकको नाममा पारिश्रमिक निकासा गराई फर्जी भरपाई बनाएर उनीहरूले आर्थिक लाभ लिएको पाइएको छ। तत्कालीन प्रधानाध्यापक मित्रलाल पाण्डे, विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष नरेन्द्र प्रसाद सापकोटा, विद्यालयका कर्मचारी प्रेमनारायण पाण्डे सहित समितिका अन्य सदस्यहरूलाई समेत प्रतिवादी कायम राख्दै अख्तियारले 8,87,880 रुपैयाँ बिगो माग दावी सहित विशेष अदालतमा भ्रष्टाचार आरोप दायर गरेको हो।
नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले 5 जना नेतालाई पार्टीबाट निष्कासन गरेको छ। भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानमा संलग्न भएको भन्दै प्रदेश कमिटिले प्रदेश समिति सदस्य र सल्लाहकार परिषदका 5 जना नेतालाई पार्टीबाट निष्कासन गरेको हो। प्रदेश सल्लाहकार परिषद सदस्य हर्क कुमार र लालबहादुर खड्का, प्रदेश कमिटी सदस्य जङ्गबहादुर विक, दुधकला विष्ट र केशर मिया रहेका छन्। उनीहरू 5 जना अछामका हुन्। उनीहरू विधान विपरीतका कार्यमा संलग्न भएको भन्दै कारबाही गरिएको एमाले प्रदेश सचिव रणबहादुर रावलले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। व्यापार नीति सुधार, स्वदेशी उत्पादन प्रवर्धन, आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्ने लक्ष्यसहित निकासी पैठारी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। हाल जारी रहेको निकासी पैठारी नियन्त्रण ऐन र भन्सार ऐनलाई संशोधन गरी नयाँ विधेयक ल्याइएको हो। पुरानो कानुनलाई परिमार्जन गरी निकासी पैठारी व्यवस्थालाई व्यवस्थित, पैठारी हुने वस्तु तथा सेवाको प्रभावकारी नियमन, निकासी पैठारी सम्बन्धी कार्यलाई थप सहजीकरण गर्न समय सापेक्ष प्रभावकारी बनाउने उद्देश्यसहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले प्रतिनिधि सभामा विधेयक दर्ता गराउनु भएको छ। सो विधेयकमा वस्तुको निकासी वा पैठारी गर्नु अगावै विभागबाट सङ्केत नम्बर अर्थात् एक्जिम कोड लिनुपर्ने, विदेशी मुद्राको सञ्चितमा कमी आएमा अर्थतन्त्रमा आउन सक्ने सङ्कट हटाउने वा विदेशी मुद्रा सञ्चितमा वृद्धि गर्न मुलुकको बाह्य स्थितिको सन्तुलनको सुरक्षा गर्न सक्ने व्यवस्था विधेयकमा भनिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा उपभोग्य सामग्रीको वर्गीकरण वा बजारीकरण मापदण्ड कायम गर्न अनधिकृत निकासी वा पैठारीलाई नियन्त्रण गर्न सकिने तथा नेपालको भूभाग हुँदै अन्य देशमा पैठारी गर्नुपर्दा पैठारीकर्ताले विभागबाट ट्रान्जिट सुविधाको अनुमति लिनुपर्ने व्यवस्था छ।
भारतीय तेलको तुलनामा नेपाली भटमास र सूर्यमुखीको प्रशोधित तेल सस्तैपछि वीरगञ्ज नाकाबाट तेलको भारततर्फको निकासी ह्वातै बढेको छ। गत आर्थिक वर्षको साउनदेखि पुससम्मको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको यसै अवधिमा भटमासको तेलको निकासी करिब 4000 गुणाले र सूर्यमुखीको तेलको निकासी करिब 3000 गुणाले वृद्धि भएको हो। पछिल्लो 2 महिनामा भटमास र सूर्यमुखी तेलको निकासी बढ्दो क्रममा छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको समीक्षा अवधिमा वीरगञ्ज नाका हुँदै भारततर्फ 11 अर्ब 99 करोड 18 लाख 52 हजार रुपियाँ बराबरको 5 करोड 60 लाख 66 हजार 44 लिटर भटमासको प्रशोधित तेल निकासी भएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। विश्वका सबैभन्दा धनी एवं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विश्वासपात्र एलन मस्कले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएड विरुद्ध लगातार रूपमा अभिव्यक्ति दिएका छन्। मस्कले आफ्नै स्वामित्वको सामाजिक सञ्जाल एक्समा विभिन्न पोस्ट गर्दै युएसएडको चर्को विरोध गरेका हुन्। मस्कले युएसएडलाई उग्र वामपन्थी मार्क्सवादीहरूको संस्था भन्दै त्यसबाट फाइदा लिएका व्यक्तिले उल्टै अमेरिकालाई घृणा गर्ने गरेको टिप्पणी समेत गरेका छन्। उनले युएसएडलाई आपराधिक संस्थाको संज्ञा दिएका छन्। युएसएडबाट दिइने अनुदान 90 दिनका लागि स्थगन भएसँगै विदेश विभागको मातहत ल्याउन सकिने चर्चाका बीच ट्रम्पका विश्वासपात्र मस्कको अभिव्यक्तिले सो संस्थाको भविष्य लामो हुन नसक्ने अड्कलबाजी गरिएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपियन युनियनका लागि पनि व्यापार शुल्क लगाउने घोषणा गर्नुभएको छ। ट्रम्पले क्यानाडा, मेक्सिको र चीनका सामानहरूमा कर लगाउने घोषणा गरिसकेपछि ईयूमाथि पनि व्यापार शुल्क लगाउने बताउनु भएको बीबीसीले जनाएको छ। क्यानाडा र मेक्सिकोबाट आयात हुने सामानमा 25% र चीनबाट आउने सामानमा 10% आयात कर लगाउने सुनिश्चित भइसकेको छ। अमेरिकाले कर लगाएसँगै सोमबार एसियाको सेयर कारोबार ओह्रालो लागेको छ भने युरोपेली बजार खुलेको केही समयपछि नै ओह्रालो लाग्दा कार निर्माताहरू बढी प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यता ट्रम्पले भने अमेरिकामा अवैध लागु औषधको प्रवाह र आप्रवासन रोक्न कर आवश्यक रहेको दावी गर्नुभएको छ। ट्रम्पको कदमले हङकङ, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया लगायत मुलुकको सेयर बजारमा ओह्रालो लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। नेपाली महिला टोलीकी कप्तान पूजा महतो अन्डर-19 विश्वकपको उत्कृष्ट 12 खेलाडीको सूचीमा परेकी छन्। हिजो सकिएको विश्वकपमा सहभागी खेलाडी मध्ये उत्कृष्ट 12 पूजा परेकी हुन्। आइसिसीका अनुसार टोलीमा पर्ने एसोसिएट राष्ट्रको खेलाडीमा पूजा एक्ली हुन्। उनले विश्वकप 5 खेलमा 70 रन बनाएकी थिइन्। त्यस्तै पूजाको नाममा 9 विकेट समेत रह्यो। उत्कृष्ट खेलाडीको सूचीमा भारतका 4, दक्षिण अफ्रिकाका 3, इङ्ल्यान्डका 2 तथा नेपाल, श्रीलङ्का र अस्ट्रेलियाका समान 1 खेलाडी परेका छन्। विश्वकपको उपाधि भारतले जितेको थियो। विश्वकपमा पहिलो पटक खेलेको नेपालले समूह चरणका 3 म्याचमा पराजय बेहोरेको थियो। नेपालले प्लेअफमा आयोजक मलेसियालाई पराजित गरेको थियो।
त्रिकोणात्मक महिला T20I series अन्तर्गत आफ्नो चौथो खेलमा नेदरल्यान्ड्स थाइल्याण्डसँग 17 रनले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा थाइल्याण्डले दिएको 87 रनको लक्ष्य पछ्याएको डच टोली 15.2 ओभरमा अल आउट हुँदै 69 रनमा समेटिएको हो। यो सँगै जारी सिरिजमा नेदरल्यान्ड्सले दोस्रो हार बेहोरेको छ भने थाइल्याण्डको अपराजित यात्रा कायमै छ। नेदरल्यान्ड्सले यसअघि भएका 3 खेलमा 2 पटक नेपाललाई पराजित गर्दा एक पटक थाइल्याण्डसँग हारेको थियो। 4 अङ्क जोडेको नेदरल्यान्ड्स तालिकाको दोस्रो स्थानमा छ। यसैबीच जारी सिरिजमा अपराजित रहेको थाइल्याण्ड 3 खेलबाट 6 अङ्कसहित शीर्ष स्थानमा छ। नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I सिरिजमा घरेलु टोली नेपाल भने अङ्कविहीन छ। नेपालले खेलेका 3वटै खेलमा पराजित भएको थियो।
र भुटानको आरटीसी फुटबल क्लब 25औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको तेस्रो क्वार्टर फाइनलमा इटहरीको राष्ट्रिय जागृति क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै भुटानी टोलीले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो हाफमा 1-0ले पछि परेको इटहरीमाथि दोस्रो हाफमा आरटीसी हावी भएको थियो। आरटीसीले अब सेमिफाइनलमा चर्च बोइज युनाइटेडसँग पर्सि बुधबार फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। 26 गतेसम्म हुने प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।